यहाँहरूलाई हार्दिक स्वागत छ। 2026 को म आज मिथुन राशि लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। मिथुन राशिका लागि 2083 साल यो जेठ र वैशाख महिना लगायत तपाईँको 2026 को मे महिना के कस्तो रहेको छ यसका बारेमा म महत्त्वपूर्ण भविष्यवाणी लिएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको म कामना गर्छु। तपाईँ चिना, टिप्पण, कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। तन्त्र, मन्त्र, यन्त्र, वास्तु आदि पूजा पाठ, ग्रह स्वस्ति, शान्ति आदिका लागि या अन्य विवाह, व्रतबन्ध, शुभ कार्य, मङ्गलिक कार्यको लागि पनि हामीलाई सम्झन सक्नुहुनेछ। आजको विशेष श्रृङ्खलामा चाहिँ मिथुन राशि मे महिनाको मासिक राशिफल छ। मिथुन राशि 2026 को लागि यो मे महिना सूर्यले तपाईलाई मध्यम परिस्थितिको परिणामहरू टक्राउन सक्नुहुनेछ। यसपछि मे 15 पछि सूर्यले शुभ फल प्रदान गर्नेछन् र मे 15 सम्ममा जुन सूर्य ग्रहको प्रतिफल हो त्यो अलिकति कमजोर रहन सक्छ र 15 तारिकपछि तपाईँको जीवनमा एउटा सूर्य जस्तै भाग्य चम्कन सक्छ। यसैबीच मङ्गल ग्रहले 11 गतेसम्म, 11 तारिकसम्म दशौं घरमा रहनेछन्, जसले औसत परिणाम तपाईँलाई राज्य, सुख, समृद्धि, उच्च सम्मान, पद प्रतिष्ठा, राज्यका व्यक्तिसँगको साथ सहयोगहरू विशेष गरेर प्राप्ति हुनेछ। 11 तारिकपछि मङ्गलले तपाईँको लाभ घरमा प्रवेश गर्दाखेरि विशेष गरेर इन्कम स्रोतहरू बढेर जानेछ, धन सम्पत्तिको वृद्धि हुनेछ, विभिन्न ठाउँबाट आय आर्जनहरूका भाग्यहरू खुल्नेछन् र पैसाको कमी हुने छैन। अनलाइन, अफलाइन, डिजिटल मार्केटहरू यसबाट विभिन्न फलस्वरूप तपाईँलाई राम्रो परिणाम पाउन सक्नुहुन्छ। बुध यस महिनामा कर्मश लाभ व्यय प्रथम भावमा गोचर गर्ने छ भने यो महिनाको सुरुवातमा देखि नै 15 तारिकसम्ममा बुधले लाभ घरमा गोचर गरी तपाईलाई धन सम्पत्तिको वृद्धि गर्नुहुनेछ र विभिन्न माध्यमबाट तपाईलाई लाभ ल्याउन खोज्दै यो अवस्था सकारात्मक मानिनेछ। बुध 15 देखि 19 सम्ममा अलिकति कमजोर छन् फेरि बिचमा चाहिँ, त्यसका कारणले गणेशजीको पूजा गर्नु, आराधना गर्नु 29 तारिकपछि औसत अत्यन्त शुभ फल र राम्रो परिणामहरू तपाईँको जीवनमा आउन सक्छ। देवगुरु बृहस्पति महिनाभरि तपाईँको पहिलो घरमा आफ्नै नक्षत्रमा रहनुहुनेछ, जसले गर्दा जुन तपाईँको आर्थिक स्थिति, तपाईँको प्रेम जीवन, वैवाहिक जीवन, सन्तान, शिक्षा, दीक्षा, धर्म, कर्म स्थिति अत्यन्त शुभ रहनेछ। यसैबीच शुक्र ग्रहको सामान्यतः यो महिनामा तपाईँलाई अति अनुकूल परिणामहरू देखिएका छन्। यसले तपाईँको शनिको गोचरले तपाईँलाई मध्यम अवस्थाको परिणामहरू ल्याउन सक्छ, जबकि केतु सामान्यतः अनुकूल रहेको छ र ग्रहको स्थिति हेर्दा धेरैजसो मामिलामा अत्यन्त शुभ र राम्रो परिणामहरू देखिएका छन्, जसले तपाईँको भाग्य चम्कन सक्ने, धन सम्पत्तिको प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। यसै बीचमा कर्मस्थानलाई हेर्ने हो भने मिथुन राशिको व्यक्तिलाई करियर, व्यापार, व्यवसाय, कार्यस्थलको स्वामी देवगुरु बृहस्पति तपाईँको पहिलो घर नक्षत्रमा हुनुहुनेछ। समग्रमा यो स्थितिले धेरै राम्रो परिणाम करियरका क्षेत्रमा, बिजनेसको क्षेत्रमा, आफ्नो पर्सनालिटी लाइफहरूमा, कला, सङ्गीत, मोडलिङ, व्यापार, व्यवसाय जुनसुकै क्षेत्रमा हात हाल्दै हुनुहुन्छ यो क्षेत्र तपाईँको व्यापार व्यवसायका लागि विशेष अनुकूल रहेको छ। यो समयमा बुधको गोचरले पनि तपाईँलाई राम्रो प्रतिफल र परिणाम टक्राउन सक्ने सम्भावना छ। 15 तारिकपछि यो गोचरले अझै राम्रो उन्नति प्रगतिहरू गरिदिनेछ करियरलाई र त्यसैले जति तपाईँले कल्पना गर्नुभएको छ, जुन सोच्नुभएको छ त्योभन्दा धेरै फल प्राप्ति हुन सक्ने सम्भावना छन्। 15 तारिकपछि व्यापार व्यवसायहरू अझै चम्कनेछन् र ठुला ठुला व्यापार व्यवसायमा इन्भेस्ट गर्नेछ। जोखिम लिनु उचित हुने छैन। यसबाहेक तपाईँले धेरै व्यस्त तरिकाले कामहरू गर्न सक्ने सम्भावनाहरू धेरै देखिएका छन्। कहिलेकाहीँ कठिनाइ हुन सक्छ, कठिनाइ ल्याउन पनि सक्छ। छैटौँ घरको स्वामी मङ्गल 11 तारिकबाट शनिसँगको दशौँ घरमा शनिको घरमा रहनेछन्, जसले कडा प्रतिस्पर्धा, सामना, सङ्घर्ष, मेहनत राम्रो परिणाम ल्याउन सक्ने देखिन्छ। त्यसका साथै कार्य वातावरणमा केही नकारात्मक पनि रहन सक्छन्। रिसडाह, प्रतिस्पर्धीहरू, सहकर्मीसँग तपाईँको लागि झगडा, मनमुटाव हुन सक्ने सम्भावना छ। षष्ठौँ घरको स्वामी मङ्गलले 11औँ घरसम्ममा तपाईँको शनि पनि दशौँ घरमा, यसले चाहिँ तपाईँको लागि जीवनमा केही नकारात्मक प्रभावहरू, रिस आवेशहरू, सहकर्मीसँगको मनमुटावहरू, हाकिमसँग मिलेर तपाईँले केही काम गर्नको लागि कठिनाइको सामना हुन सक्छ कुनै ओनरसँग त्यस्तो। र सामान्यत रूपबाट तपाईँको कामको सन्दर्भमा ठुलो समस्या चाहिँ देखिँदैन, किनभने 11 तारिकपछिको धेरै चिजहरू सामान्य रूपमा फेरि फर्केर आउन सक्ने सम्भावना पनि ग्रह गोचरका हिसाबले देखिन्छ। 11 मे पछिको समयमा सजिलै आफ्नो लक्ष्यहरू प्राप्ति गरेर इच्छाहरू, मनोकामनाहरू पूर्ण गर्दै जानुहुनेछ।
र वरिष्ठ अधिकारीहरू तपाईका लागि जुन चलिरहेको समस्या थियो त्यसबाट मुक्ति पाउनुहुनेछ, समस्या समाधान हुनेछन्। व्यापार र व्यवसायका लागि दुवैको लागि राम्रो बन्नेछ, औसतभन्दा धेरै राम्रो छ। यो महिनाको दोस्रो भागमा या आधारमा तपाईँको कुनै पनि किसिमले हेर्ने हो भने एउटा व्यापार व्यवसाय आफ्नो करियरलाई लिएर एजुकेसनलाई लिएर धेरै राम्रो प्रतिफल परिणामहरू आउने भएको कारणले यो महिना तपाईँको लागि कुनै पनि काममा आधारमा जोखिम नलिकन पहिलाबाट गरिआएको कामलाई नै प्राथमिकता दिएर अगाडि बढ्नुहोस्, समाधानी अपनाउनुहोस्, कार्यस्थल धेरै राम्रो हुनेछ। र अर्को कुरा आर्थिक क्षेत्रहरू इन्कम बचत सेभिङ भावलाई हेर्ने हो भने तपाईँको लाभ घरको मङ्गल ग्रह सुरुदेखि 11औं घरसम्ममा स्थित रहनेछन्। 11औं घरपछि लाभ घरमा प्रवेश गर्नेछन् र यसले चाहिँ तपाईँको लाभको दृष्टिकोण राम्रो रहनेछ, इन्कम स्रोतहरू वृद्धि हुनेछ, धन सम्पत्तिको वृद्धि हुनेछ, अनलाइन अफलाइन डिजिटल मार्केट विभिन्न ठाउँबाट धन लाभ हुन सक्ने देखिन्छ। तर केही नकारात्मक प्रभावको ग्रहका कारणले तपाईँलाई कहीँ न कहीँ थोरै प्रभावित जस्तो स्थिति, भ्रम जस्तो स्थिति पार्न सके तापनि दोस्रो घर धनको घर, चन्द्रमाको घर, यसले चाहिँ नकारात्मक ग्रहबाट प्रभावित हुन दिने छैन। सेभिङ हुनेछ, राम्रो छ, इन्कम स्रोतहरू राम्रो छ, सकारात्मक छ। जहाँ चौथो घरमा मङ्गलको, दोस्रो घरमा मङ्गलको पूर्ण दृष्टि रहनेछ, यसले चाहिँ तपाईलाई राम्रो देखाएको छ। मङ्गलले धन घरमा दृष्टि राख्दा जुन तपाईँको आर्थिक जीवन अत्यन्त राम्रो र सेभिङ भावहरू अत्यन्त शुभ भएर जानेछ। मिथुन राशिलाई ऋणको प्रयास गर्दै हुनुहुन्छ भने ऋणमा सफल हुन सक्नुहुन्छ। देवगुरु बृहस्पतिको यो गोचरले सकारात्मक परिणामहरू ल्याउनेछ। कुनै ठूला ठूला आर्थिक कठिनाइबाट मुक्त हुनुहुनेछ। तपाईँले आफ्नो कडा प्रतिस्पर्धा र अनुरूप आर्थिक जीवनमा सफलता तपाईँको लागि जारी राख्न सक्नुहुन्छ। स्वास्थ्यको दृष्टिकोणबाट यो महिना जति पनि मिथुन राशिको हुनुहुन्छ उहाँहरूको लागि सुरुमा अनुकूल स्थिति नै रहनेछ, त्यस्तो नराम्रो छैन। 1 मईदेखि 2-15 मेसम्ममा लाभ घरमा ग्रहको दृष्टि शुभ नै रहेको छ। स्वास्थ्यको रक्षा गर्नुहुनेछ। बृहस्पतिको अत्यन्त उत्तम परिणाम भएका कारणले प्रमुख स्वास्थ्यहरू समस्याबाट बचाउनुहुनेछ। मङ्गल ग्रहको प्रमुख प्रभावका कारणले पनि अलिअलि रुगाखोकी, मौसमी टाउको दुख्ने, ज्वरो आउने यी जस्ता स्थितिहरू हुन्छन्। चिन्ताको प्रमुख कारण भने हुने छैन। 15 तारिकपछि बुध अलिकति कमजोर हुने भएका कारणले स्वास्थ्यको ख्याल गर्नुपर्छ। यसमा स्वास्थ्यमा विशेष विचार पुर्याउनुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ। आहारबिहारमा ध्यान दिएन भने तपाईँको अलिकति प्रभाव हुन सक्छ। छैटौँ घरको स्वामी मङ्गल सामान्यतः अनुकूल नै भएका कारणले कुनै त्यस्तो ठुलो रिस्की स्वास्थ्यसँग सम्बन्धित तपाईँलाई देखिँदैन र स्वास्थ्यका विषयमा विचार गरेर अगाडि बढ्नुहोला। र आधारभूत तपाईँको लागि एउटा राम्रो छ। ग्रह गोचरहरू विभिन्न तपाईँका लागि राम्रा प्रतिफल देखिएका छन् र साथमा चाहिँ तपाईँको लागि यहाँ स्वास्थ्यको आनन्द लिएर अगाडि बढ्न सक्ने सम्भावनाहरू धेरै देखिएका छन्। एउटा उत्कृष्ट जीवन छ। प्रेम, वैवाहिक, शिक्षा, सन्तानको बारेमा कुरा गर्ने भने मिथुन राशिका लागि तपाईँको प्रेमको जीवनमा पाँचौँ घरको स्वामी शुक्रको स्थितिले यो महिना अनुकूल रहनेछ। प्रेम सम्बन्धमा सकारात्मक परिवर्तन ल्याउनेछ। यद्यपि तपाईँले यो महिनाको पहिलो आधारमा सूर्यले पाँचौँ घरमा दृष्टि राख्नेछन् र लगभग तपाईँले महत्त्वपूर्ण महिना नै यसलाई मान्न सकिन्छ, किनकि यहाँ प्रेम, पति पत्नी, सन्तान, शिक्षा दीक्षा, देश विदेश, धर्मलाई लिएर, शिक्षालाई लिएर राम्रो छ। तर केही समस्या विवादहरू उत्पन्न हुँदाखेरि तपाईँले आफू स्वयंलाई चाहिँ अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने समयको योगहरू छ। प्रेम सम्बन्धका लागि जिम्मेवारी ग्रह शुक्र अनुकूल रहेका छन्। त्यसका कारणले गर्दा स्वयं आफूलाई कायमता राख्नु, रोमान्स रोमान्टिकमा कुनै ठुलो समस्याहरू चाहिँ देखिँदैन। इङ्गेजमेन्ट वा विवाहसँग सम्बन्धित मामिलाहरूमा अगाडि बढ्न सक्नुहुन्छ। वैवाहिक जीवन धेरै अनुकूल रहनेछ। सातौँ घरको समय बृहस्पतिले तपाईँको सातौँ घरमा दृष्टि राख्नेछन् र तपाईँको सम्बन्ध कुनै पनि ठुलो समस्याहरू हुनबाट जोगिनुहुनेछ। शुक्रको गोचरले तपाईँलाई धेरै मद्दत प्राप्ति हुनेछन्। शनिको गोचरमा ध्यान राख्दै साना साना कुराहरूलाई चाहिँ मुद्दा बन्न सक्छन्। त्यसका कारणले शनिको विशेष गरेर ख्याल गर्नुहोला। पारिवारिक जीवनमा चाहिँ तपाईँको सन्दर्भमा दोस्रो घरको चन्द्रमाले अत्यन्त शुभ फल प्रदान गरेको देखिन्छ। यसको आधारमा लामो समयदेखि कुनै पनि ग्रहबाट प्रत्यक्ष रूपमा प्रभावित हुने छैन। यद्यपि 11औं घर मङ्गल ग्रह दोस्रो घरमा प्रवेश जमाउने, यसले चाहिँ तपाईँको लागि विशेष गरेर पारिवारिक जीवनमा चिजहरू शान्त रहनेछन् र साथमा चाहिँ तपाईँको लागि यस मामिलामा लाभ, उन्नति, प्रगति विशेष गरेर रहेको देखिन्छ र सदस्य बीचमा पनि कहिलेकाहीँ वाद विवादको सम्भावना छ। यसको बीच चिन्ताको कुनै कारण देखिँदैन। यसैबीच घरशाही जीवन चौथो घर अनुकूल नै देखिन्छ। शनिको निरन्तर चौथो घरमा दृष्टि, यसबाहेक तपाईँको मङ्गलले तपाईँको यो महिनाको सुरुवात 11औं चौथो र मङ्गलको संयुक्त पारिवारिक जीवनमा उतार चढाव आउन सक्ने देखिन्छ। तपाईँले आफ्नो घर जीवनसाथी केही राहत पाउनुहुनेछ र 2026 मे राशिफल अनुसार मे महिना पारिवारिक जीवनमा अनुकूल पूजापाठ, हवन, शुभ कार्यहरूका लागि शुभ रहेको छ र राम्रो पनि रहेको छ। यदि तपाईँ कुनै समस्या बाधामा हुनुहुन्छ भने निसन्तान हुनेहरूलाई विशेष गरेर सहयोग प्राप्ति र भगवान बृहस्पतिको कृपा आशीर्वाद प्राप्ति हुनेछ। नियमित रूपमा मन्दिरको दर्शन गर्नुहोला, नियमित रूपमा निधारमा केसरको टीका लगाउनुहोला। ओम भगवते वासुदेवाय नमः गणेशजीको पूजा आराधना गर्नुहोला। तपाईँको लागि धेरै राम्रो भएर जान सक्ने योगहरू विशेष गरेर देखिएका छन्। राधेश्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई यसरी नै सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। अर्को राशि म लिएर फेरि पुनः उपस्थित हुनेछु यहाँहरूको लागि। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी, राधे राधे, ओम नमः शिवाय।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।